सो welcome, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। र आज हामी चाहिँ नवबुद्ध जाँदैछौँ। सो नवबुद्ध गएर चाहिँ हामी चाहिँ अब यो लुङदार हाल्ने छ आज होइन। टक्क लगाएर हाम्रो यात्रा चाहिँ आज नवबुद्धसम्मको हो यात्रा चाहिँ। सो हामी स्टार्ट गर्दैछौँ यहाँबाट, बौद्धबाट। अनि मसित हुनुहुन्छ मेरो वाइफ। राम्रो छ, ठिकै छ लुङदार।
1 hour later.
So finally यहाँ चाहिँ हामी होइन अब त्यत्रो बाटोबाट धुलीखेलबाट भित्र छिरेर आएर चाहिँ अब हामी यहाँनिर चाहिँ होइन काभ्रेबाट चाहिँ अलिकति माथि आएपछि चाहिँ नवबुद्ध जाने बाटो यहाँनिर हामी ठ्याक्क छौँ। अगाडि जङ्गलै जङ्गलको बाटो छ टक्क लगाएर। मसित मेरो वाइफ हुनुहुन्छ फुच्ची। सो अब हामी यहाँनिर जाँदैछौँ होइन। सो फाइनली हामी चाहिँ नवबुद्ध आइसक्यौँ। अनि त्यसपछि हामी यहाँ जाँदैछौँ नवबुद्ध ट्याक्क लगाएर। पहिलाभन्दा धेरै राम्रो भइसकेको छ यहाँ त, सुविधायुक्त भइसक्यो। ए यति हो ठाउँ यहाँ, यति मात्र हो र? हँ? यति मात्र हो र ठाउँ?
छ नि हौ उता तलतिर।
त्यही भनेको। खोइ त्यही त थाहा भएन मलाई। ए यहाँ चाहिँ बाल्नु पर्ने। उता पनि हो जाने ठाउँ। ए फुच्ची के छ, के छ?
त्यो ध्वजा चाहिँ कहाँ झुन्डाउने हो?
यहाँबाट चाहिँ कहाँ पुग्दो रहेछ भन्ने कुरो पहिला हामी यहाँ जाउँ, अनि त्यसपछि थाहा हुन्छ। पहिला त क्या जङ्गलै जङ्गल कस्तो खतरा छ जस्तो लागेको थियो, अहिले त कस्तो त्यो उयो भएछ त। पहिला त टन्नै हिँड्नु पर्। सो यत्रो लामो बाटो कहाँ माथि रहेछ, फुच्ची यहाँ हिँड्दैछ। सो स्यास्या र फ्याफ्या भइराखेको छ। अब यो जुत्ता पनि त्यस्तो लागेको रहेछ, अघि त अर्कै लागेको थियो त, फेरि चेन्ज भइसकेको छ ठाउँको ठाउँ। यो चाहिँ के राखेको होला यस्तो सेतो सेतो यार?
बटरफ्लाई, बटरफ्लाई, बटरफ्लाई।
यो क्या, यो यिनीहरू चाहिँ के राखेको होला यो?
खै के राखेको भन्छ कि त्यसलाई?
कति राखेको रहेछ?
बटरफ्लाई।
बटरफ्लाई रे यहाँ, कस्तो राम्रो बटरफ्लाई उडाइदियो फुच्चीले।
उयो बसिरहेको छ।
सो यहाँनिर चाहिँ यस्तो राखेको हुँदो रहेछ, तर किन राखेको भन्ने कुरो चाहिँ हामीलाई अलिकति एक्ज्याक्ट थाहा भएन। र हामी निरन्तर अगाडि बढिरहेको छौँ।
त्यो समथिङ मरेको मान्छेको नाममा भने हो कि केमा राम्रोको लागि भनेको थियो। एकचोटि पूजा गर्दाखेरि हाम्रोमा नि 108वटा ल्याएको थियो कि।
ए त्यही हो। अनि हामी यहाँनिर हिँड्दैछौँ। सो आज हामीले तपाईँहरूलाई नवबुद्ध घुमाउँदैछौँ। सो हिँड्न गाह्रो लाग्यो।
पूजा गर्दाखेरि चाहिँ यसरी राख्ने हो।
ए के थाहा त मलाई, जस हामीले तपाईँलाई यत्रो भर्याङ कतिवटा भर्याङ हो थाहा छैन, तर हिँडिराखेको छौँ, मजा भइरहेको छ। बिस्तारै किन। सो यहाँदेखि चाहिँ अलिकति सफा गरिराखेको रहेछ यहाँ टक्क लाएर।
सफा गर्दै हुनुहुन्छ नि के?
हाम्रो दाइले सफा गर्दै हुनुहुन्छ यहाँनिर। ए काटे सफा रहेछ अब चाहिँ यहाँ है, टक्क लगाएर यहाँनिर सफा गर्दै हुनुहुन्छ। यहाँनिर फोहोरहरू केही छैन। हे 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 फुच्ची, लगभग आइसक्यो कि हामी ठाउँमा।
अब माथि जाने कि होइन भने?
खै थाहा छैन, त्यहाँ सोध्नुपर्छ। माथि होला कि यता होला कि। हिँड्नु नसकेर बिजोक भइसकेको छ फुच्चीको। तर म एकदम स्टिल म चाहिँ हिँडिरहेको छु मजाले। खै कहाँ छ कोइराला, कहाँ होला? हो रहेछ, हो कोइराला। यी यता माथि जानु रहेछ नि त। यी कोइराला रहेछ।
यो अहिले नि पाउँछ कोइराला?
पाउँछ।
लाने हो?
अहिले हामी माथि गएर आउँदा यहाँ हुनुहुन्छ है?
Is that कसरी हो? 100 रुपियाँ। Just keep that leaf up. 100 रुपियाँ हो लानु।
भुइँस्याउ।
अँ
हो र?
भुइँस्याउ हो नि त्यो।
काँचै खाने कि पकाएर खाने?
त्यसलाई तास्ने अनि खाने हो क्या।
त्यहाँ छ नि, काटेर राखेको छ, ऊ चाखेर हेर्नु न।
ठिक हो, चाखेर त।
कति रसिलो हुन्छ।
अलि माथि गएर आउँछ हामी।
पहिला चाखेर न, त्यसो थाहा हुन्छ नि त।
मैले काटेर राखेको। पहिला।
अलि माथि गएर आउन अनि यो पनि लाने कि कोइराला?
यो यता माथि, यता चाहिँ कता, यता चाहिँ यताबाट कता पुग्छ दिदी?
हजुर?
यताबाट?
यताबाट ऊ पारी अर्को मन्दिर छ।
ए यहाँबाट चाहिँ?
बत्ती बाल्ने। यहाँबाट पनि छ।
अनि यो चाहिँ हामीले कहाँ राख्नु मिल्छ होला यो ध्वजाहरू? ए, यो लुङदार?
लुङदार उता हो।
राख्ने चाहिँ उता हो लुङदार चाहिँ?
यता नि झुन्डाउँछ हो?
रुखमा यतातिर पनि गर्छ होला।
यो यतिकै खाना खाने हो? यतिकै?
अलिकति ऊ यहाँ हो काटेर राखेको।
ठुलो नगरौँ, तपाईँले अरूलाई पनि दिनु मिल्छ।
सानो सानो दिन, त्योभन्दा पनि सानो।
यसले आधा आधा गरौँ, हामी दुईजना आधा खाने। धन्यवाद। के हो? You want to taste?
यसमा आधा, यसमा आधा गर्नु त।
यहीँ हुन्छ नि त।
ठिकै छ, हामी धेरै नखाने।
No, I mean like when you watch
यसमा आधा आधा गर्नु त।
यता माथि हो?
how she's doing it, you might not.
अँ,
I really don't mind. Has a little bit like a pear.
मलाई दिनु एक पिस दिनु न।
सर
सानो दिनु न, ठिक्कको।
नास्पति
अँ, नास्पति जस्तो टेस्ट आउँछ कि।
लगेर जाउँला नि।
भुइँस्याउ।
होइन नै।
कसरी हो ब्यागलाई?
100 रुपियाँ।
हजुर, 100 रुपियाँ।
उहु नास्पति नास्पति जस्तो आउँछ क्या।
हो। हो र?
त्यस्तो आउँछ।
अलिक पछि लगेर जाने। माथिबाट आउँदाखेरि।
मिठो हुन्छ भुइँस्याउ हुन्छ।
हो र?
You want to take for your family? You want to take for your family?
No.
No? Okay. एउटा दिनुहोस् न। अलिकति राम्रो छानेर दिनुहोस् ल।
राम्रो भन्नाले सबै राम्रै हो। कस्तो हुन्छ तपाईँ?
जाने यता जाने कि हामी भुइँस्याउ चाहिँ होइन टेस्ट गरिसकेको छौँ। अनि त्यसपछि अब अहिले एकछिनमा हामी आएर चाहिँ भुइँस्याउ लिएर जान्छौँ। यसलाई चाहिँ अब भुइँस्याउ भन्छ होइन नेपालीमा चाहिँ। सो एकदम नास्पति नास्पति जस्तो प्लस अनि त्यसपछि त्यो उहु उहु जस्तोको टेस्ट आउँछ। अनि जस मजाको छ टेस्ट चाहिँ त्यस्तो हुन्छ। सो फुच्चीले चाहिँ चाखेन। अनि त्यसपछि हामी यहाँ माथि जाँदैछौँ अहिले टक्क लगाएर।
मरेको मान्छेहरूको फोटो यसरी राख्छ कि।
यसरी राख्दो रहेछ रुख रुखमा झुन्डाएर। सो अब हामी चाहिँ यहाँ भर्याङ छ कि तिमीलाई बोक्नु पर्ने छ? मेरो बुढी हिँड्नु नसकेर बोक्नु पर्ने जस्तो अवस्था आइसक्यो। मैले अब बोक्छु भनेको मानेको छैन। ठिक छ, बोक्नु पऱ्यो भने हामी बोक्छौँ। ए हामी, म बोक्छु, हामी भनेर फेरि को। सो ल यो चाहिँ हिँड्नु नसकेर बिजोग भइराखेको छ। सो यहाँनिर ढाडे कुकुर, ए ढाडे कुकुर के कुकुर, ओ my गड, खतरा रहेछ कुकुर त।
पर देखेछ नि यो।
कुन कुकुर हो यो? दामी रहेछ।
मलाई साथी आउनुहोस्।
It's praying here.
बुङ्गा हो कि के होइन यो?
अहिले त उतै भएको छैन यो,
बुङ्गा बुङ्गा
पाकेको छैन। के बुङ्गा सुङ्गा भनेको चाहिँ?
उता रहेछ नि आमा, त्यहाँनिर उदेनमा।
खोइ कहाँ? त्यहाँ त जानु पनि मिल्यो नि त नि, पछि हावाफोर गर्छ। बुङ्गा चिनेन त बुङ्गा बुङ्गा भएर उ त्यहाँ तुङ्गा हुन्छ अरे लडेर।
बुङ्गा हो कि के भन्छ यो?
हावा ऐसेलु भन्छ होला नि,
कस्तो राम्रो होइन, ऐसेलो होइन यो।
के भन्छ त
हुँदैन, कस्तो राम्रो पाक्यो।
मिल्दैन क्या त्यो। साइको फुची रहेछ, त्यस्तो त्यस्तो टिपेर राख्नु खोज्छ डाँडामा यार, डाँडाबाट राङ्ग लड्यो भने के हुन्छ त्यस्तो। ठिस केटी रहेछ, त्यस्तो डाँडा छ यार, डाँडाबाट त अनि ड्याङ्ग ढल्यो भने त सिद्धि त सक्यो त जिन्दगी। कस्तो बवाल देख्दो रहेछ यार यहाँ। Sorry sorry, oh my God, कस्तो हुस्सु लागेको जस्तो, धुलो भएको जस्तो, कस्तो जस्तो है। त्यो चाहिँ गुम्बा होला है।
ध्वजा कहाँ टाँगेको
उता भन्दै थियो, ऊ त्यहाँनिर डाँडो छैन त्यहाँनिर। तर पहिलाभन्दा धेरै विकसित भइसकेको रहेछ नि। पहिला त यस्तो थिएन नि त यो त यार, कस्तो थियो यार, हिँडेको कति हिँड्नु पर्थ्यो यार यो त। भर्याङ सरेङ बाटो साटो पनि भएछ, धेरै विकास भएछ क्या पहिलाको भन्दा चाहिँ। त्यो वज्र यो के त्यो वज्र
त्यही त
कुन हुन्छ कि उयो हुन्छ कि तिमीले देखाएको अघिको
मलाई दिएर हाम्रो
हुन्छ, त्यो ल्याउनु त एउटा
कति हो यो?
हो र। लिनु त, लिने भए लिनु त। 350 हो त्यो।
ल्याउनु किन हुँदैन?
लिउँ त एउटा, त्यो ठिक हुन्छ कि त्यो वज्र चाहिँ ठिक हुन्छ?
तिमीलाई कुन राम्रो लाग्यो त्यो लिउँ न।
मलाई त मानै मन परेको छ।
कसको चाबीमा झुन्डाउने? मेरो चाबीमा झुन्डाउने हो नि त नि, त्यही भएर त। केमा झुन्डाउने भनेको तिमीले? घरको चाबीमा झुन्डाउने भनेको?
यो बज्र चाहिँ कति हो?
350 हो, सेम पर्छ रिङको र यो धागोको त्यति नै पर्दो रहेछ। अनि
धागो पो हो।
ए त्यस्तो भयो।
यो दिनु न एउटा। 300 गर्नु न है।
ल ज्याकेट धर, मेरो लागि गिफ्ट हो। यो नि फेरिदिउँ क्या एउटा, यो पनि फेरिदिउँ क्या एउटा।
सबै फेरि के के छ?
यो क्या एउटा, यो क्या यो
पर्दैन क्या।
कति नै पर्छ त्यो? 20-50 रुपियाँ पर्छ होला त, धेरै नै। देशका ए फाइनली चाहिँ मेरो बुढीले मलाई गिफ्ट किनिसकेको छ यहाँनिर। चाहिँ मलाई गिफ्ट किनिसक्नु भएको छ। यस्तो खतरा यहाँनिर चाहिँ किरिङ चाबीमा झुन्डाउनको लागि रहेछ, टक्क लगाएर होइन, एकदमै राम्रो लाग्यो। यताबाट पनि जानु मिल्छ जस्तो छ है। सो यहाँनिर चाहिँ एकदमै के भन्छ यसलाई, लुङ्दारै लुङ्दार झुन्डाइराखेको रहेछ। अनि हामी चाहिँ अब लुङ्दार झुन्डाउनु चाहिँ ऊ त्यो डाँडामा रहेछ। सो हामी त्यो डाँडामा जाँदैछौँ। अनि फुच्ची यहाँ हिँड्नलाई एकदम गाह्रो भइसक्यो जस्तो छ, स्यास्या फ्याफ्या भइसक्यो। घुम्न मन गर्ने मान्छे उही हो, अनि उसलाई नै अलिकति गाह्रो हुँदो रहेछ, मलाई चाहिँ के हुँदो र। So thank you so much होइन, यस्तरी गिफ्ट दिएकोमा होइन फुच्चीलाई धन्यवाद धेरै धेरै। अब यो के चाबीमा झुन्डाइदिने नि होला नि त आफैले।
खै चाबी दिनु।
ल चाबी चाहिँ कहाँ रहेछ? ओ my God, इस चाबी। सो नयाँ किरिङ आइसक्यो आजदेखि मेरो लागि ट्याक्क चाबी झुन्डाउने। सो लुङ्दारै लुङ्दार रहेछ यहाँनिर, टक्क लगाएर हेर्नु सक्छ होइन। सल ल ल यहाँनिर आइसक्यो। कहाँ हो यो? नवबुद्ध येल ढोका।
गौतम बुद्धले आफ्नो मासु छाला काटेर बगिनीहरूलाई दिएको थियो, बगिनीको बच्चा।
ए हावा लगाइदिएर हो,
हो कस्तो भनेको गौतम बुद्धले होइन, त्यो बगिनीको बच्चाहरूलाई आफ्नो छाला तारेर अनि खुवाएको थियो।
काटेर भन न, तारेर कस्तो तारेर भन्यो भने त तेलमा पो तारेर हुन्छ त,
ए छाला काटेर
बुझ्नुभयो नि होइन। धेरै कुरो थाहा रहेछ फुच्चीलाई, अलिअलि अलिअलि सानोतिनो कुरोहरू थाहा रहेछ। यता चाहिँ शौचालय पनि रहेछ। लुङ्दार हाल्ने चाहिँ यतै माथि त होला नि अब होइन?
Want to go there?
अँ अहिले जाँदैन।
No.
फुच्ची हिँड्नु सकेन, बोक्नु पऱ्यो।
उडाइरहेको छु हेर्नु न।
बोक्नु सक्नु पऱ्यो, बोक्नु दिनु पऱ्यो अरे, हिँड्नै सकेन भन्छ त अनि। दाइ यो लुङ्दार कहाँ राख्ने होला?
मेरो बुढोले लुङदारमा नाम लेखिरहनु भएको छ।
यति त हुने
कसको नाम भयो?
सबैको भइसक्यो।
दुइटा विनोद हो नि त। ड्याडीको नाम र तपाईँको नाम।
ए मेरो लेख्नु बाँकी छ,
ड्याडीको नाम पनि विनोद हो नि, तपाईँको नाम पनि विनोद हो नि त।
त्यही त भनेको, म त मेरो लेखेको होला भनेको। सबैको नाम लेखिसक्यो हामीले ट्याक्क लगाएर। अब यो चाहिँ हामी यहाँनिर टाङ्नेछौँ टक्क होइन। लुङ्दार के गर्नुपर्छ र?
ओके, छोटो पो भयो होइन?
त्यसपछि लुङ्गर हाल्यो त्यहाँनिर एउटा भाइले। सो धेरै गाह्रो हुँदो रहेछ हावाले हानेर।
गाह्रो हुँदो रहेछ है।
सो हामी यहाँ फर्किँदैछौँ अब। अनि त्यसपछि रमाइलो भयो आज हामी नवबुद्ध घुम्यौँ होइन त। के के फुचिएर त्यहाँनिर एक्लै एक्लै चिसो खाँदैछ, स्याल भएर एक्लै एक्लै चिसो खाँदैछ। टु मच के भन्छ हट, धेरै धेरै गर्मी छ यहाँनिर चाहिँ होइन, हिँड्न नै गाह्रो। हावा पनि मजाको आइरहेछ नि त,
ए बिया बिया।
गर्मी त हो कि तर हावा पनि मजाको आइरहेछ।
जाउँ ल।
Much hot. Hello हेलो, नमस्ते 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 नमस्ते
नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते सर, नमस्ते नमस्ते
दिदी।
नमस्ते। Welcome to Nepal, welcome to Nepal. पुरा चाइनिजहरू जस्तो क्या होइन, पुरा यस्तै फुल झन् डल्लो फुल तिमीलाई थाहा नै रहेछ।
डल्लो फला।
सो यहाँनिर चाहिँ नवबुद्धमा चाहिँ धेरैजना चाइनिजहरू आउनु भएको रहेछ। फुच्ची हिँड्नै सक्दैन यार, न ओह्रालो हिँड्नु सक्छ न उकालो हिँड्नु सक्छ। तिमीले के हो
हामी त्यस्तो छिटो छिटो नै हिँड्ने नि त, हामी बिस्तारै हिँड्ने। You want to have?
यस खाइदिउँ न यो समात्नु खोल त,
यार।
जुठो लाएर खानु मिल्छ
Yes.
भने जुठो चलिहाल्छ, दुईजना मात्र खाने हो। ऊ त्यो के हो तिमीले भनेको जस्तो के कालो कालो?
यताबाट जाउँ ल।
तिमीले भनेको जस्तो कालो कालो गुराँस पनि रहेछ।
के गुराँस पनि खानु अनि?
अँ
अघि उतै किन्छु भनिसकेको छु नि त।
गुराँस
बिचरा कुरेर बसिरह होला।
चाहिँ फुल्यो बनैमा, मेरो मन झुल्यो फुच्चीको मनैमा। हेलो ठिस फुच्ची,
अब चाहिँ
कस्तो लागेको छ नि आजको घुमाइ नवबुद्ध घुम्दा? तल जहाँ पुग्छ यहाँबाट। सो हामी चाहिँ धेरै वर्षपछि, म चाहिँ एकदम होइन धेरै वर्षपछि चाहिँ यहाँनिर चाहिँ नवबुद्ध आएको होइन। पहिला जब त्यो बाटो पिच नहुँदै ढुङ्गा मात्र बिछाएको बेलामा चाहिँ म आइपुगेको थिएँ।
आमा लाली गुराँसो
खोइ कहाँनिर लाजीगुराँस
ओ पर लाली गुराँसो त्यहाँ कसरी जाने?
मैले देखिनँ।
स्पाइडरम्यान भए पो छिस छिस गरेर जानु,
कस्तो रे छिस छिस
छिस छिस गरेर।
छिस केटी रहेछ, छिस छिस गरेर जान्छ अरे। सो त्यही हो होइन, म ढुङ्गा बिछाएको टाइममा चाहिँ आएको थिएँ। हामीहरू सानो थियौँ त्यतिखेर आएको थियौँ, अहिले अलिकति ठुलो भयो।
म पनि सानो थिएँ आउने बेलामा।
अनि त्यसपछि त्यस्तो बेलामा आएको थियो। त्यस्तो बेलामा आउँदाखेरि अलिकति कस्तो अर्कै लागेको थियो। अनि आज आउँदाखेरि धेरै अर्कै लाग्यो, धेरै चेन्जेसहरू देखेको जस्तो फिल भयो मलाई चाहिँ। अब त्यतिखेर चाहिँ हामीले अब त्यस्तो भ्लगहरू भिडियोहरू बनाउँदैन थियौँ, किन त्यतिखेर जस्ट घुम्ने अब यताउति हिँड्ने मात्र हुन्थ्यो। सो आज चाहिँ हामी यहाँनिर घुम्यौँ, एकदमै रमाइलो लाग्यो। अनि त्यसपछि शान्त आनन्द होइन, जङ्गलै जङ्गल, शीतल हावा, पानीदेखि शीतल आनन्द चाहिँ लाग्यो। सो चाहिँ काठमाडौँदेखि नजिकै घुम्न चाहनुहुन्छ भने चाहिँ यो बेस्ट, यो ठाउँ नवबुद्ध पनि एकदम राम्रो घुमिन्छ। जस एउटा बुद्धिस्ट के भन्छ ऊ त्यसको के भन्ने त्यसलाई, त्यही हो, तर मलाई भन्न आएन। सो अघि यहाँनिर अब हामीले के किन्छौँ भने चाहिँ कोइराला सोइराला। सो कोइराला त ला सिद्धिने बेला भइसकेको छ भन्ने नि।
हजुर, सक्ने बेला भयो।
कति हो?
50 रुपियाँ हो।
ल ल कोइराला बोकेर हिँड्ने होला,
आइया
भुइँस्याउ लानुहोस्, भुइँस्याउ 100 रुपियाँ।
भइसक्यो होला नि।
लानु न एक पोको नानी, लानुहोस्।
नानी
अँ लग्यो हुन्छ।
कति रसिलो हुन्छ, शीतल हुन्छ।
मम्मीहरूलाई पनि दिउँ न है।
गर्मीमा त तासेर खानुपर्छ।
अँ अर्को झोला छैन होला है।
अर्को झोला त छैन।
ला ल ठिकै छ, हामी तलबाट लिउँ ल।
सक्यो सानो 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 मात्रै छ। यो डबल लानुपर्छ कि
लिनु ल, त्यो पनि लिनु।
ल भुइँस्याउरा हाम्रो के भन्छ के हो रे यसमा?
स्याउ 150 भयो है।
हाम्रो स्याउ
हजुर
आतो
तामाङ बोल्दैछ भट्टाभट।
आतो।
त्यति बाहेक आउँदैन होला नि त फेरि होइन, त्यति बाहेक आउँदैन होला फेरि है।
अब त यो कोइराला फुल पनि सिजन सिद्धिन हाल्यो है।
अब सिद्धि आजै हो।
कोइराला फुलको रुख त कत्रो कत्रो हुन्छ।
ठुलो ठुलो हुन्छ, तर काट्न चाहिँ गाह्रो, बोटमा चढ्न गाह्रो, रुखमा चढ्न।
हजुर, मैले पनि एकचोटि देखाएको थिएँ क्या, कत्रो अग्लो हुँदो रहेछ।
ठुलो अग्लो अग्लो हुन्छ। केटा मान्छेले कहाँ हानेको सक्दैन, रुखमा चढ्नु सक्दैन।
ल त धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल फेरि फेरि आउँदै गरौँला। सो फाइनली हामीले चाहिँ भुइँस्याउ र अनि प्लस कोइरालाको फुल चाहिँ किनिसक्यो।
फाइनल्ली हामी गएर घरमा अचार खान्छौँ।
अनि त्यसपछि स्याउ खान्छ है, भुइँ स्याउ।
स्याउ पनि खान्छ।
सो अब त्यही हो, रमाइलो भयो अनि आनन्द जस हिँड्न पनि अब यस्तो जङ्गलको बिचमा हिँड्न आनन्द चाहिँ भयो है, जस घुम्नुपर्छ। सो अनि त्यसपछि हिँड्दाखेरि जस अब हेल्थको लागि पनि राम्रो भयो। अनि त्यही त हो नि है, अझै के छ र? तपाईँहरू पनि घुम्न आउनु होला फुच्ची। ल जस आज हामीले तपाईँलाई नौबुद्ध हल्का भए पनि घुमायौँ। कतिपय मान्छेहरू आउनु भएको छैन होला, कति धेरैजना आइसक्नुभयो होला। सो पहिला आइसक्नु भएको पछि नआउँदाखेरिको धेरै चेन्जेसहरू पनि यहाँनिर रहेको छ। त्यही हो, अरू भनेको त त्यस्तै हो, के भन्नु र अरू त। ल सो अब हामी चाहिँ अब फर्किँदैछौँ अब होइन। अघि हामी उकालो लाग्दै थियो, अब ओह्रालो लाग्दैछौँ। सो अब हाम्रो के भन्ने, क्यामेराको ब्याट्रीले पनि अलिकति ड्रिल भएर धेरै घटेर घटेर चाहिँ होइन अब कामै नलाग्ला जस्तो भइसक्यो।
के?
सो अब आजलाई यति नै, र हामीले जति जे थियो हामीले तपाईँहरूलाई देखायौँ, घुमायौँ। सो आगामी दिनहरूमा पनि हामी यसरी नै घुम्नेछौँ, घुमाउनेछौँ तपाईँहरूलाई। सो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला होइन। अनि त्यसपछि इन्जोय गर्नु होला, रमाइलो गर्नु होला, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, ह्याप्पी रहनुहोस्, त्यही हो अरू भनेको। र हामी अब नेक्स्ट भ्लगमा भेट्नेछौँ। त्यति जेनसम्मको लागि हामी चाहिँ होइन बिदा माग्न चाहन्छौँ। हस् त, बाई बाई, सायोनारा, नमस्ते, के भन्छ।
In audio.